पछिल्लो समय देशमा विभिन्न सम्भावनाहरुको पहिचान गरी उद्यमी बन्नेहरुको जमात बढ्दो छ। मौरी पालन व्यवसायबाट राम्रो आम्दानी हुन थालेपछि दार्चुलाको मालिकार्जुन गाउँपालिकाका कृषकहरू यसतर्फ आकर्षित बनेका हुन्। एक रिपोर्ट।
दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 1 भर्तोलाका स्थानीय बासिन्दाहरू व्यावसायिक माहुरी पालनतर्फ आकर्षित भएका छन्। स्थानीय गौरसिंह बोहरा व्यावसायिक मौरी पालनबाटै लाखौं आमदानी गर्न सफल हुनुभएको छ। विक्रमसम्म 2063-64 सालदेखि माहुरी पालन सुरु गर्नुभएका बोहराले छोटो समयमा नै जिल्लाको उत्कृष्ट माहुरी कृषक बन्न सफल हुनुभयो।
मैले 8,74,000 कुछ रुपियाँ उसको रिजम कार्यक्रमको र त्यसमा 19 लाख कुछ रुपियाँ मेरो सो लगानीबाट यो बनाएर मैले अहिले राम्रै त्यो पैसा तिरिसकेका छौँ। यताउति एक वर्षमै मैले त्यो फरफरक भइसक्यो र यो वर्षदेखि अब मेरो शुद्ध मुनाफा हुन्छ।
उहाँले अरुण आधुनिक माहुरी घार उद्योग दर्ता गरेर माहुरी पालन गर्नुभएको छ। गाउँमै माहुरीको मह 900 रुपैयाँ प्रति किलोग्राम बिक्री हुन्छ। बोहराले माहुरी पालन सम्बन्धी तालिम पनि दिने गर्नुभएको छ। तथापि त्यसको प्रभावकारिता सोचे अनुरूपको नभएको उहाँले गुनासो गर्नुभयो।
केही नगरिराख्यो अरू ऊ गद्य चाहना छ तसा उद्यमीलाई हामीले उत्पादन गर्दै सक्यो भने हाम्रो भलो छ, देशको भलो छ, गाउँको भलो छ। न हो मैले मोर तालिम गरेँ, मैले नुडल्स तालिम गरेँ, मैले साबुन तालिम गरेँ, मैले सब कुछ गरेँ। उद्यमी गणेबाट यो 3020-22 हुने कति छन्, लघु उद्यमले बनाएका, घरेलुले बनाएका छन्, उसै अर्काले बनाएका छन्। तिमी जम्मा मिलाउने मान्छे त उही बिहान गद्य कि हिँडा बिहान।
यता मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले उद्यमी उत्पादन र विस्तारका लागि विभिन्न तालिम तथा सामग्रीहरू वितरण गरिरहेको बताउनुभयो।
व्यावसायिक खेती, वैज्ञानिक खेती अनि तपाईँको व्यावसायिक र वैज्ञानिक तरिकाको कृषि र पशुपालन गर्न सक्यौँ र यो क्षेत्रको समृद्धिका निमित्त जो यहाँका पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक तीर्थस्थलहरू छन्, जो विभिन्न किसिमका लोकलय, लोक नृत्यहरू, लोक संस्कृति हाम्रो मौलिकता छ, यो मौलिकतालाई बचाउन।
माहुरी उद्योग सञ्चालन गरे पनि माहुरीको विस्तारको लागि सरकारबाट सहयोग हुन नसकेको सरोकारवालाहरूको गुनासो छ। स्वदेशमै केही गर्छु भनी अघि बढेका उद्यमीहरूलाई स्थानीय, प्रदेश तथा केन्द्रीय सरकारले सहयोग गर्नु आवश्यक छ। दार्चुलाबाट रामसिंह धामीको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।